जेनजी आन्दोलनपछि नेतृत्वका विषयमा काँग्रेसमा मतभेद देखिएको छ। आन्दोलनले उठाएको परिवर्तनका माग तत्काल सम्बोधन गरेर जाने कि यथास्थितिमै पार्टी चलाउने भन्नेमा काँग्रेसभित्र मतभेद बढेको हो। काँग्रेसका महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मा सहितको समूह पार्टीको नीति र नेतृत्व तत्काल परिवर्तन गर्नुपर्ने निष्कर्षसहित विशेष महाधिवेशनको पक्षमा जुटेको छ। तर संस्थापन पक्ष भने यसका लागि तयार देखिएको छैन। तत्काल विशेष महाधिवेशनको माग गर्दै सोमबार संस्थापन इतरका 100 भन्दा धेरै केन्द्रीय प्रतिनिधिले हस्ताक्षर समेत गरिसकेका छन्। औपचारिक रूपमा हस्ताक्षर अभियान समेत सुरु गर्ने संस्थापन इतरका समूहका नेताहरूको तयारी छ। काँग्रेसमा विषम परिस्थितिमा केन्द्रीय कार्यसमिति आफैले निर्णय गरेर पनि विशेष महाधिवेशन बोलाउन सक्ने प्रावधान छ। यसका लागि केन्द्रीय कार्यसमिति तयार नभएको खण्डमा केन्द्रीय महाधिवेशन प्रतिनिधिको कम्तीमा 40% हस्ताक्षरसहित निवेदन दिएमा पनि सभापतिले 3 महिनाभित्र विशेष महाधिवेशन बोलाउनु पर्ने विधानमा उल्लेख छ। यी दुवै परिस्थितिका लागि संस्थापन पक्ष सकारात्मक नभएपछि महामन्त्री द्वय थापा र शर्मा खेमाका प्रतिनिधि हस्ताक्षर अभियानको तयारीमा जुटेका हुन्। 4757 केन्द्रीय प्रतिनिधि रहेको काँग्रेसमा विशेष अधिवेशन बोलाउनका लागि कम्तीमा 1903 हस्ताक्षर आवश्यक पर्छ। नेतृत्वमाथि भ्रष्टाचार, व्यथिति र कुशासनका प्रश्न तेर्सिएको टिप्पणी गर्दै यस्तो परिस्थिति किन आयो र कसका कारणले आयो भन्ने प्रश्नको जवाब खोज्न पनि कार्यकारी निकायबाट सम्भव नहुने संस्थापन इतर समूहका नेताहरूको धारणा छ। देशमा यत्रो उथलपुथल भएको अवस्थामा पार्टीलाई जस्ताको तस्तै राखेर टिकाउँछु भन्नु सम्भव नहुने उनीहरूको भनाइ छ। विशेष महाधिवेशन बोलाउन महामन्त्रीहरू थापा र शर्माले खेलिरहेको भूमिकाप्रति संस्थापन पक्ष भने असन्तुष्ट देखिएको छ। तर महामन्त्री थापा र शर्माले काँग्रेसभित्रका युवा जमातको भावना सम्बोधन गर्न पार्टीको नीति र नेतृत्व नै बदल्नुपर्नेमा जोड दिँदै आएका छन्। महामन्त्री थापाले भिडियो मार्फत नीति र नेतृत्वका लागि हस्तक्षेप गर्ने सन्देश दिइसकेका छन्। उता नेपाली काँग्रेसका 5 जना पूर्व पदाधिकारीले विशेष महाधिवेशन गर्दा पार्टीमा कलह उत्पन्न हुने भन्दै नियमित महाधिवेशन गर्नुपर्ने बताएका छन्। पार्टीको 15औं महाधिवेशन आगामी मङ्सिरमा गर्नुपर्ने भए पनि महामन्त्री थापा नेतृत्वको क्रियाशील सदस्यता व्यवस्थापन समितिले समयमै काम नगर्दा समस्या देखिएको उनीहरूको निष्कर्ष छ। आइतबार मात्र पूर्व महामन्त्री प्रकाशमान सिंह निवास चाक्सीबारीमा पूर्व महामन्त्रीहरू सिंह, कृष्णप्रसाद सिटौला र डाक्टर शशाङ्क कोइराला तथा पूर्व उपसभापति विमलेन्द्र निधि र पूर्व सहमहामन्त्री डाक्टर प्रकाश शरण महतले छलफल गरेका थिए। उनीहरूको बैठकले शुक्रबारको कार्य सम्पादन समिति बैठकमा महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले वर्तमान परिस्थितिमा पार्टीलाई अगाडि बढाउन विशेष महाधिवेशन गरी नयाँ नेतृत्व चयन गर्न गरेको प्रस्तावले पार्टीमा कलह निम्त्याउने निष्कर्ष निकालेको हो। महामन्त्री द्वय थापा र शर्माको प्रस्ताव कार्य सम्पादन समिति बैठकले नै अस्वीकार गरिसकेको छ। महामन्त्री द्वय थापा र शर्माले वर्तमान परिस्थितिमा पार्टीलाई जोगाउन विशेष महाधिवेशन गरी नेतृत्व परिवर्तन गर्नुपर्ने प्रस्ताव राखेका थिए। कतिपय नेताहरूले भने मध्यमार्गी बाटो अपनाउन सकिने संकेत गरेका छन्। यही मङ्सिरमै महाधिवेशन सकाउने गरी काम गर्न सके त्यसले दुवै पक्षको धारणा समेट्ने उनीहरूको तर्क छ।